पनि छैन। त्यति
नेपाली कांग्रेसका नेता तथा महाधिवेशन प्रतिनिधि पदमसिङ गुरुङलाई मातृशोक परेको छ।
माया ममता दिएर चाहिँ हामीलाई लालन पोषण गरेर हुर्काएर यहाँसम्म पुर्याउनु भयो। र अब भनौँ कालले चाहिँ यस्तो चाहिँ अवस्था बनायो, उहाँ चाहिँ सबैलाई परिवारहरू यहाँ उहाँका छोराछोरी, दाजुभाइ,
उहाँका अन्य दाजुभाइहरू बलबहादुर गुरुङ, भोजबहादुर गुरुङका ममतामयी माता श्रीशोभा गुरुङको ८१ वर्षको उमेरमा हालै निधन हुनुभएको
इष्टमित्रहरू सबलाई छोडेर त्यागेर जान पर्दो रहेछ।
नेपाली कांग्रेस वडा नम्बर १६ इकाइले जानकारी दिएको छ।
जानुभयो। उहाँको आज तेह्रौँ
वडा नम्बर १६ का पार्टीका सभापति होमबहादुर बानियाको सभापतित्वमा सम्पन्न श्रध्दाञ्जलि सभामा पार्टीका विभिन्न तहका नेताहरूको सहभागिता रहेको थियो।
उहाँको चाहिँ बर्डन जति अहिले घर परिवारको त्यो पनि अब चाहिँ उहाँले चाहिँ आफूलाई देखेको मात्रै चाहिँ भन्नुभयो, तर उहाँले कति गर्नुभयो भन्ने कुरो पनि साध्य भएन।
कार्यक्रम शोक श्रध्दाञ्जलि कार्यक्रमको पार्टीका सचिव शिवराज देवकोटाले सञ्चालन गर्नुभएको थियो।
कति कुराहरू भनेर ऊ पनि हुँदैन। अब उहाँलाई हामीले चाहिँ बिर्सन पर्छ, किनभने त्यो सधैँ सम्झिराख्यो भनेदेखि चाहिँ हामी त्यहाँ भुलेर चाहिँ हुँदैन। त्यस कारण उहाँलाई चाहिँ बिर्सनु पर्छ। उहाँको चाहिँ स्वर्गवास होस् भनेर, वैकुण्ठमा वास होस् भनेर हामी चाहिँ चिरशान्तिको चाहिँ कामना गर्दछौँ। भन्दै आज यहाँ यस कार्यक्रममा मुख्य प्रमुख अतिथि लगायत यहाँ उपस्थित हुनु सक्ने सम्पूर्णमा चाहिँ धन्यवाद दिँदै आफ्नो।